साउदी कतार दुबईहरू जस्तो चाहिँ हुँदैन क्या यहाँनिर, किनकि अब यहाँ चाहिँ पुरै हरियाली हुन्छ क्या। खेत केटाहरूको लागि हल्ला गर्नलाई हुटिङ गर्नलाई गइदिएको क्या। भ्लगमा तपाईँलाई स्वागत छ। हेर्न सक्नुहुन्छ केटाहरूको म्याच। जस घाम लाग्यो भने चाहिँ फोनले दामी क्वालिटी दिन्छ, त्यही हो क्या।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
So hello and नमस्ते, welcome to my channel guys. टक्कसँगले केटाहरू चाहिँ आज भलिबल खेल्न जाने भनेर रहेको छन् होइन गाइस। अनि त्यही भएर चाहिँ म पनि बाहिर निस्किसकेको छु। केटाहरू यहाँ छन्, अरू साथीहरू चाहिँ अब उतै गएर भेटिन्छ होइन। त्यही हो, हामी चाहिँ यहाँबाट तिनजना जान आँटेको। Let's see, अब उतै गएर भेट्नुपर्छ गाइस। देख्न सक्नुहुन्छ हामी चाहिँ ग्राफ पर्खेर बसिरहेको छौँ।
कति टाइम लाग्छ है?
हाम्रो गाडी आउँदैछ, 5 मिनट पछाडि गाडी आउँदैछ। हामी गाडी पर्खेर बसिरहेको छौँ। हाम्रो होस्टेलको मुनि छौँ गाइस। हामी चाहिँ हाम्रो होस्टेल चाहिँ यो होइन, यसको मुनि बसिरहेको छौँ। हल्कासँग हल्का दारू खाँदै बसिरहेको छौँ। टेस्ट दामी छ क्या फेन्टा। अनि गाइस मलाई कस्तो देखेको छ भनिदिनु ल एकचोटि, ह्यान्डसम देखेको छ नि होइन। अनि अर्को कुरा, पुरा घाम लागिदिरहेको छ क्या दामी खालको होइन। जस घाम लाग्यो भने चाहिँ फोनले दामी क्वालिटी दिन्छ, त्यही हो क्या बेस्ट मलाई लाग्ने भनेको चाहिँ क्या। भ्लग खिच्दा भिडियो बनाउँदा जे गर्दा पनि होइन। अनि यता हाम्रो अर्को ब्रदर पनि हुनुहुन्छ, हाम्रो सोल्टी होइन। सोल्टी अनि के छ अनि भ्लगमा तपाईँलाई स्वागत छ।
ठिक छ हौ सोल्टी।
चिसो फोन बोकिएर नमस्ते हानिदिएको। ल यता हाम्रो गाई छु नि हो, यता खेलाडी हो एउटा होइन, खतरा होइन। हामीले भेटिसकेको छौँ। सोल्टी हो हाम्रो चाहिँ उहाँ चाहिँ होइन। अनि उसले पनि जाउँ न त भनेर अनि हामी पनि चल्दिन आँटेको। Let's see, volleyball चाहिँ म चाहिँ खेल्ने होइन, जस्ट हुन्छ नि होइन, यस्तो केटाहरूको लागि हल्ला गर्नलाई हुटिङ गर्नलाई गइदिएको क्या गाइस। हुटिङ गरेर मान्छे आयो नि त होइन,
चाहियो नि त त्यो त। त्यसो भने
त्यो त भनेको त। अनि अब के छ अनि पुरस्कारहरू के कस्तो छ त अनि भलिबलमा अनि?
अब जाने हो त्यहाँ, अब कति कतिको राख्छ म्याच होइन, जाने खेल्ने। अब के अरे जस्तै अब ऊ हुन्छ के अरे के जना हिसाब हुन्छ, त्यस्तो ठुलो होइन। ठुलो त अब के अरे अर्को महिनाको 7 र 8 तारिक छ, 2 दिन छ ठुलो म्याच। त्यहाँ फर्स्टलाई के 3300 छ, सेकेन्डलाई 1500, थर्डलाई चाहिँ 1000 रुपियाँ छ।
ए भनेपछि अब आज एउटा जस्ट
अब जस्तै अब आज गयो, अब के अरे उताको टिमले अब कतिको ऊ हुन्छ, अब खेल्दा खेल्दै
भनेपछि आजको म्याचमा त एउटा कुखुरा त ढल्छ नि त होइन।
ढल्छ।
त्यही त अनि त्यो दिन भइगयो नि कुखुरा, अनि अरू भइहाल्छ होइन।
यो भइहाल्छ।
फाइनली गाइस हामी चाहिँ भलिबल खेल्ने ठाउँमा टक्क आइसकेको छौँ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्यानमार केटाहरू भलिबल खेलिरहेको रहेछन् क्या। यिनीहरूले चाहिँ खुट्टाले भलिबल खेल्छन् क्या पुरै। हामी चाहिँ होइन हातले खेल्छौँ, यिनीहरूले चाहिँ खुट्टाले खेलिदिरहेको छन्। अनि यहाँको लोकलहरूले पनि यस्तै हो, यहाँनिर भलिबल चाहिँ खुट्टाले खेल्छन् क्या, खुट्टाले पास गर्ने हुन्छ। सो यो खेललाई चाहिँ के पो भन्छ मलाई पनि याद भएन ठ्याक्कसँगले अहिले चाहिँ होइन। तर जस एक्सर्साइज चाहिँ केटाहरूको खतरा हुन्छ क्या बल हान्दाखेरि। केटाहरू यहाँ बसिरहेको छन्, देख्न सक्नुहुन्छ, अरू साथीहरू पर्खेर। हेलो गर न केटा हो यार, ओ हेलो गर्नु पऱ्यो नि त भ्लगमा होइन।
हेलो, हाम्रो के भन्नु देवराज सर होइन।
हामी चाहिँ यो यहाँ चाहिँ होस्टेल रहेछ क्या, यतापट्टि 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 दुवैतिर होस्टेल रहेछ क्या।
ल ल
उता पनि होस्टेल रहेछ, यो ठाउँ चाहिँ होस्टेल रहेछ गाइस।
ल।
त्यही हो। फाइनली हामीहरूलाई चाहिँ त्यहाँ बस्न अल्छी लागेर हामी चाहिँ यताको बगान हेर्न आएको छौँ। अहिले टक्कसँगले देख्न सक्नुहुन्छ मलेसियामा अम्बक खेती पनि हुन्छ गाइस होइन। यसरी अम्बक खेती लागेको छ होइन। अनि यो आँप हो होइन, देख्न सक्नुहुन्छ यो पुरै यहाँ हो। यहाँनिर यो ठुल्ठुलो बोटहरू सब आँपको बोट हो क्या गाइस होइन। यो चाहिँ पुरै बगान जस्तो छ यहाँनिर चाहिँ। अब के के पाइन्छ हामी हेर्नेछौँ, let's see guys. अनि देख्न सक्नुहुन्छ यतातिर पनि छ। अब यहाँनिर के हो यो? यो के हो यो? काँक्रा हो यो? ए फर्सी खेती रहेछ, फर्सी गाइस देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ फर्सी खेती छ है गाइस। टक्कसँगले चोरेर लगिदिनु न रुमतिर एउटा
मार्ला नि।
फर्सी चोरेर लगिदिनु पर्छ जस्तो छ गाइस मलेसियामा आएर।
यहाँनिर फर्सी त पुरा बवाल बवाल खालको छ त अनि।
मन्टा नेपालमा बहुत खाइन्छ यार है।
तर यहाँको हाइब्रिड फर्सी चाहिँ ठुलो देख्दैन, सानो सानो छ, पुरा पानी सानी पनि लगाएको रहेछ टक्कसँगले होइन। अब देख्न सक्नुहुन्छ। अब हामी अर्को ठाउँतिर जाउँ न। जे होस् मलाई चाहिँ के लाग्छ भने अब म नेपालमा छु कि मलेसियामा छु जस्तो लाग्छ क्या। यो मलेसियाको हावापानी वातावरणहरू चाहिँ सेम नेपाल जस्तो हो क्या एकदम होइन, दामी खालको हरियाली भएर क्या। त्यस्तो साउदी कतार दुबईहरू जस्तो चाहिँ हुँदैन क्या यहाँनिर, किनकि अब यहाँ चाहिँ पुरै हरियाली हुन्छ क्या, खेतदेखि लिएर पनि सबै थोक, अब बाटो साटो यताउति सबै हरियाली क्या, सुनसान मरुभूमि जस्तो चाहिँ हुँदैन गाइज होइन। सबै बाटोहरू पनि पुरै रुखै रुख हुन्छ क्या, बाटोहरूमा पनि जङ्गलै जङ्गल छ क्या, अब के भन्नु होइन। Let's see guys, तर मलेसिया चाहिँ एकदम दामी हो, देख्न सक्नुहुन्छ अब होइन। अब यो यतापट्टि यो खरबुजा रहेछ गाइज होइन, यो चाहिँ खरबुजा खेती रहेछ। अनि देख्नु सक्नुहुन्छ घाँस देख्न सक्नुहुन्छ, यी देख्न सक्नुहुन्छ यता खेतीबारी। हामी चाहिँ पुरा अहिले चाहिँ खेती देख्न सक्नुहुन्छ। यहाँनिर के लगाएको छ यहाँ पनि त्यही होला, काँक्रा साक्रा फर्सी सर्सी खरबुजा सर्बुजा। र त्यस मलेसिया चाहिँ एकदम दामी छ वातावरणको लागि चाहिँ होइन। अनि मलेसिया अब तपाईँहरू मलेसिया गयो मलेसिया गयो भन्नुहुन्छ भने मलेसिया आउन गाह्रो छ गाइस। मलेसिया खुल्दै खुल्दैन क्या, खुले त सबै मान्छे आउँछ क्या। मलेसिया भनेको एउटा इन्जोय ठाउँ पनि हो क्या, दामी खालको।
कत्रो थियो त्यसले नि।
हाम्रो नेपालतिर भन्ने गर्छन् क्या, मलेसिया आइसकेपछि यसले पैसा कमाउँदैन, पैसा पठाउँदैन, 10 वर्षभन्दा अगाडि घर जाँदैन भन्छ नि। तर त्यस्तो हुँदैन गाइज होइन। अब त्यो ठाउँ अनुसार कम्पनी अनुसार मान्छेको त्यो हुन्छ नि होइन, अब के भन्छ नि त्यसलाई, अब कसरी चल्ने कसरी के गर्ने भन्ने कुरा त्यही अनुसारले हुन्छ क्या गाइज। अब केटी बनाउने उतै बस्ने भन्ने त्यस्तो सिन हुँदैन यहाँनिर, किनकि अब हामीलाई हेर्नु न, हामी 2 वर्ष भइसक्यो, हामी एउटा गर्लफ्रेन्ड न गर्लफ्रेन्ड छ न केही छ क्या गाइज, एकदम पुरै हुन्छ नि होइन। फाइनली गाइज केटाहरूको भलिबल चाहिँ स्टार्ट भइसकेको छ, केटाहरू हान्दैछन् गोल होइन। यता लेफ्ट साइडमा रहेको चाहिँ हाम्रो टिम हो, अनि अर्को राइट साइडमा रहेको चाहिँ यहाँको टिम हो, अर्को कम्पनीको हो। म चाहिँ यता बसेर हेरिदिइरहेको छु होइन गाइस। अनि केटाहरू चाहिँ उहाँ भलिबल खेलेर हानिदिइरहेको छन्। दर्शकहरू खासै छैन यहाँनिर चाहिँ त्यस्तो, तर मान्छेहरू चाहिँ टन्नै छन् यता भलिबल फुटबल यता साइडमा खेल्नेहरूको चाहिँ टन्नै छन्, हेर्न सक्नुहुन्छ।